नमस्कार सर,
हजुर नमस्कार।
आजको कुराकानीमा तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
अब आज चाहिँ हामी यो माघे सङ्क्रान्ति नजिक नजिक आएको कारणले गर्दाखेरि यो हाम्रो मगरहरूले मनाउने चाडपर्वको बारेमा केही कुराकानी गरौँ कि भन्ने विचार गरेको छु। त्यसकारण आज तपाईँले हामीले मगरहरूले मनाउने चाडपर्वको बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि?
हजुर। ए हुन्छ, अब मैले बुझेको कुरा त मैले गर्ने नै हो। अब मैले चाहिँ बुझेको भनेको फेरि हाम्रो यो गण्डकी पारी, काली गण्डकी पूर्वतिरको मात्र नै हो। अब तपाईँहरूको क्षेत्रको चाहिँ मलाई अब त्यति जानकारी छैन। केही पढ्ने मौका पाएको छु, तर म आफै त्यहाँ गएर सेयर गर्ने गरेको छैन अथवा आफ्नै आँखाले प्रत्यक्ष देखेको छैन। काठमाडौँमा कहिलेकाहीँ देखाउने काम हुन्छ, त्यो एउटा सर्टन टाइममा, त्यो अलग कुरा हो। अन्यथा अब जहाँसम्म यो काली गण्डकी पूर्वपट्टिको कुरा गर्नुहुन्छ भने मौलिक चाड भनेर भन्नुपर्दाखेरि अब साउने सङ्क्रान्ति अब सबैले मनाउँछन्, एउटा त्यो पनि हो। अब यसो गरौँ न, साइकलको इयर साइकलबाट स्टार्ट गरौँ न। जस्तो एउटा चाहिँ मगरहरूले, यो पूर्वी क्षेत्रको मगरहरूले मनाउने मलाई लागेको मौलिक चाडको रूपमा चाहिँ मनाउने गरेको चाहिँ यो बुद्ध पूर्णिमा पनि एउटा हो। त्यसमा के गरिन्छ भने स्वयं म आफैले त्यो पूजा गर्ने गर्थेँ। म सानो हुँदाखेरि हामी चण्डी पूजा घरमा चाहिँ छुट्टै प्रकारले पूजा हुन्थ्यो। त्यो भइसकेपछि पनि माथि चण्डी थान भन्ने एउटा हुन्छ, बरपिपलको चाहिँ फेदमुनि चण्डी थान बनाइया हुन्छ, त्यहाँ गएर पूजा गर्नुपर्छ र त्यसमा भोग केही हुँदैन। अनि त्यहाँ एउटा के भने पूजा त छँदैछ, फुल अक्षता आदि अबिर सबै छँदैछ, त्यसको अलावा एउटा कालो पट्टा चाहिँ त्यहाँ चढाउनु पर्छ। This is what is very unique to Magar community. Magar community यो पूर्वतिरको मगरहरूको एउटा एकदमै आफ्नै छ, मौलिक छ कि यो। यसले चाहिँ एउटा व्याख्या हाम्रो आदरणीय हुनुहुन्छ एमएस थापाजी, उहाँले चाहिँ यो बुद्धले कपाल खौरेर फालेको स्मृतिमा मगरहरूले त्यसलाई त्यहाँ पूजाको रूपमा त्यसलाई भनौँ न पवित्र वस्तुको रूपमा, त्यसको प्रतीकको रूपमा, सिम्बोलको रूपमा कालो कपडा चाहिँ युज गरे हुन् भनेर भन्छन्। र एउटा त्यो भयो। त्यसपछि अब हाम्रो पूर्वतिर चाहिँ अथवा भनौँ न द्याट पूर्व, जस्तो संसरी भन्ने पनि पूजा गरिन्छ। त्यो पनि संसरी भनेको पनि के हो भने यो एनिमिजम क्या, प्रकृति पूजक हो। त्यसमा संसरी भनिन्छ यो जङ्गलमा गएर देवी एउटा हुन्छ वनमा, वन देवीलाई पूजा गर्ने काम गर्ने, त्यसमा अरू पनि हुन्छन्, हामीले त्यो पनि गर्थ्यौँ। अनि त्यसपछि साउने सङ्क्रान्ति त्यो सबैले गर्छन्, एउटा छुट्टै विशेष रमाइलोका साथ गरिन्छ। त्यो बारेमा तपाईँलाई पनि जानकारी हुनुपर्छ।
सरी सर, यसमा एउटा मैले अलिकति इन्टरभ्यू गर्नु पऱ्यो।
त्यस
यो चाहिँ हामीले चाडपर्वको हिसाबले हो कि पूजाआजाको हिसाबले कुरा गर्नुभएको तपाईँले?
चाडपर्व पूजा आज अब त्यो चाड पनि एउटा भयो फेस्टिभलको रूपमा र पूजा पनि दुवै।
हजुर, जस्तै अब माघे सङ्क्रान्ति, यो हाम्रो के अरे साउने सङ्क्रान्तिहरू चाहिँ अब चाडहरूमा पऱ्यो नि होइन, अब भूमे पर्वहरू अब भनेपछि अरू जस्तै के यो 22 बोजू भन्ने भयो, बरा पूजा भन्ने भयो, यिनीहरू चाहिँ पूजाआजामा पऱ्यो नि होइन।
हजुर राइट।
त्यो हिसाबले मैले चाहिँ अलिकति यो दुईवटा बिचमा अलिकति डिस्टिङ गर्न खोजेको।
पूजा ए ठिक छ, त्यो 22 बजे र बराको कुरा गर्नुहुँदा त
होइन, त्योलाई आज कुरा गर्न खोजेको होइन कि मैले भन्नु खोजेको होइन, आज हामीले चाहिँ चाडपर्वको विषयमा मात्र कुरा गर्ने भएको कारणले, किन अरू कुरा गर्दाखेरि धेरै लामो हुन्छ भनेर हो खास।
राइट ठिक छ, चाडपर्व ए ठिक छ। त्यसो यसो गर्नुहुन्छ के के छ यो जुन बराका कुरा यो हामी अर्को तरिकाले कुरा गर्नु सक्छौँ, त्यो नेपालमा मात्र सीमित छैन, त्यो इन्डियातिर पनि त्यो
तर हजुर हजुर, विशेष गरेर हामीले यो चाडपर्व विशेष यो प्रमुख एउटा यो।
एउटा चाडको कुरा गरौँ न, पर्वको भने पनि अब मेजर फेस्टिभल्सको कुरा भने पनि लोकल फेस्टिभल्सको जे भने पनि नि, अथवा हाम्रो मूलत मगर समुदायको साउने सङ्क्रान्ति पनि मनाइन्छ।
हजुर,
यसका साथसाथै अब त्यहाँ more of the people to the eastern part of Nepal चाहिँ के छन् भने मगरहरू अब हिन्दुआइज भएका छन् धेरै। त्यसले गर्दा जस्तो भनौँ न अरू अरू पूजाहरू पनि हुन्छ, जस्तो अब तिजको कुरा आयो, तपाईँहरू त्यतातिर गर्नुहुन्न होला सायद होइन। अब त्यसपछि
हजुर, तिज त हामी यता मनाउँदैन सर।
रक्षाबन्धनको कुरा आउँछ, नाग पञ्चमीको कुरा आउँछ। नागको कुरासँग चाहिँ फेरि अर्को स्टोरी त्यहाँनिर छ, छुट्टै हो। अनि त्यसपछि दसैँ तिहार it's not मगरको होइन, त्यो पर्टिकुलर आफ्नो नभएको हुनाले मेजर कुरा छुट्टै फेस्टिभल हो, त्यो पनि होइन। त्यसपछि आउँछ हामीले के गर्छौँ भने यो मङ्सिर पूर्णिमामा वायु पूजा भन्ने गर्छौँ हामीहरूको। त्यो त्यस्तो गर्ने प्रचलन छ। जस्तो हाम्रो गाउँको कुरा गर्नुहुन्छ भने हामीले हाम्रो थापा समूह एउटा क्ल्यान छ, ठुलै समूह छ, अनि आले समूह छुट्टै छ र राणा समूह छुट्टै। यो तिनटैको छुट्टा छुट्टै तरिकाले पूजा हुन्छ। त्यही दिन छुट्टै देवीको थान छ, सबैको आफ्नै प्रकारको हुन्छ। एउटा यो माघे सङ्क्रान्तिको, त्यसलाई हामीले वायु पूजा भन्छौँ। त्यो पनि एनिमिजममै पर्छ, त्यो पनि प्रकृति पूजामा पर्छ। त्यसपछि चैतमा, चैतको कुनै पनि आइतबार, फर्स्ट विकको आइतबार अथवा लास्ट विकको आइतबार अथवा कुनै पनि उसको आइतबारे भन्ने एउटा पूजा हुन्छ, त्यो पनि हामीले गर्छौँ। हाम्रो समुदायले त्यो गर्ने चलन छ। त्यो अरू समुदाय, अरू राणाहरूले पनि गर्छन्। हाम्रो जहाँबाट म जहाँ हुर्केँ भने त्यहाँ चाहिँ यो प्रचलन छ। That is also uniquely त्यो मगरहरूको हो, अरूले गर्दैनन् त्यो। यो त भयो चाडको कुरा, एउटा सानसानो भनौँ न मगरहरू जातिको आफ्नै एउटा मौलिक चाडको कुरा। जहाँसम्म माघे सङ्क्रान्तिको कुरा गर्नुहुन्छ भने अब यो विषयमा तपाईँलाई कस्तो लाग्छ? म फर्स्ट तपाईँलाई क्वेसन सोध्छु, प्रश्न गर्छु माघे सङ्क्रान्तिको मामलामा तपाईँ के भन्नुहुन्छ?
कस्तो हिसाबले सर?
अब यो त अहिले माघे सङ्क्रान्ति भनेर 2009मा नेपाल गभर्मेन्टले मगर जातिको हो भनेर, राष्ट्रिय मगर जातिको राष्ट्रिय चाड हो भनेर रिकगनाइज गरेको छ कि अब त्यसलाई चाहिँ प्रुभ गरेको छ।
ए, त्यो हिसाबले भन्नुभएको। त्यो त अब यस्तो माघे सङ्क्रान्ति त अब हामीले पनि मनाउँछौँ, पश्चिमतिरका मगरहरूले पनि मनाउँछन् र पूर्वकाले पनि मनाउँछन्।
तपाईँ फिल गर्नु।
यो दुईतिरका मगरले मनाउँछन्। गर्दाखेरि यो हिसाबले मगरहरूको यो राष्ट्रिय पर्व भन्नुमा चाहिँ यो ठिकै हो, यो बेठिक हो जस्तो लाग्दैन। तर मगरहरूले मात्र नमनाएर अरू जातिहरूले पनि मनाउँछ, जुन तपाईँलाई मभन्दा धेरै थाहा छ। गर्दाखेरि यो हिसाबले चाहिँ अब कसरी हेर्ने हो त्यो चाहिँ मलाई थाहा छैन। जस मनाउँछ हाम्रोतिर पनि मनाइन्छ, सबभन्दा धुमधामले चाहिँ भूमि पर्व मनाइन्छ, त्यसपछि माघे सङ्क्रान्ति मनाइन्छ। अब तपाईँहरूतिर माघे सङ्क्रान्ति कुन तरिकाले मनाउँछ त्यो त मलाई थाहा छैन।
हजुर।
अब हाम्रोतिर के गरिन्छ भने के अरे यो माघे सङ्क्रान्तिको दिनमा यो त झन्डै झन्डै हामीले यो माघे सङ्क्रान्तिलाई यो तिहारको जुन चेलीबेटी पुज्ने चलन छ नि सर, अब त्यो हिन्दू धर्ममा झन्डै झन्डै त्यो प्रकारले मनाइन्छ।
ओके। Yeah.
किनभने माघे सङ्क्रान्ति दिनमा फलफुल अनि पैसा अनि अलिकति तरुलहरू चामलहरू दिएर आफ्नो चेलीहरूलाई पुज्ने चलन छ। चेली पर्ने जति अब दिदीबहिनी मात्र होइन कि आफ्नो चेली सानो पर्ने जुनै अब भान्जी पनि चेली भन्छन् हाम्रो, अब दिदीबहिनी अनि आफ्नो के अरे दाजुभाइका सन्तान छोरीहरू सबैलाई पुज्ने चलन छ। अनि त्यसपछि हाम्रोतिर चाहिँ त्यो एउटा त्यो धनुष काँड हान्ने चलन पनि छ।
Right.
अनि बन्दुक लगेर बन्दुक हुनेहरूले त्यो बन्दुकबाट त्यो तारा हान्ने पनि चलन छ। अनि त्यसपछि त्यो तिहारमा देउसी भैलो खेला जस्तै हाम्रो स्याम्बो भन्ने गीत गाउँछ। त्यो गाएर घर घरमा गएर अब मागेर अब रक्सी सक्सी खाने, जाँड खाने, अलिकति पैसा सैसा पनि दिनेले दिन्छन्, त्यसरी गर्छन्। अनि त्यसको अवाला त्यसको दिन अब गाउँका केटाकेटीहरू गएर अलिक गाउँघरबाट अलिक टाढा गएर एउटा पिकनिक जस्तो अर्गनाइज गरेर पनि खाने चलन छ। अब त्यो हामीलाई पिकनिक सिकनिक भन्ने त पहिला थाहा थिएन। यो कुरा त हामीले अब पछि पिकनिक भन्ने शब्द त अब अङ्ग्रेजी शब्दबाट आएको, वनभोज भन्ने चाहिँ अब पछि धेरै पछि मात्र थाहा भएको। जस धेरै पहिलेदेखि नै हाम्रा परापूर्वकालका पुर्खाहरूले पनि त्यस्तो खालको यो पिकनिक जस्तो वनभोज जस्तो चाहिँ त्यो दिन मनाउँदो रहेछन्, अब विशेष गरेर यङ केटाकेटीहरूले भन्ने त्यो कुराहरू अलिक बुझिन्छ।
हजुर हजुर।
हामीले त्यसरी मनाउँछौँ कि र अब तपाईँहरूले चाहिँ पूर्वतिर कसरी मनाउनुहुन्छ त्यो मलाई थाहा छैन।
राइट। अब मैले यो माघे सङ्क्रान्तिको कुरा गर्नुपर्दा हामीले कसरी मनाउँथ्यौँ, मैले कुरा गर्ने त सेयर गर्ने भने त्यही नै हो। हामीहरूले त पुरै अब जस्तो नि आमाहरूले त्यही गर्नुहुन्थ्यो, विशेष गरेर माघे सङ्क्रान्तिको अघिल्लो दिन अथवा पुस मसान्तको राति सेल बनाउने, त्यसमा अनि सेल भयो बारा बनाउने होइन, त्यो मासका बाराहरू बनाउने, अनि भोलिपल्ट त्यसमा अनि तिलको तिलौरा पनि बनाउने भन्ने हुन्थ्यो। अनि त्यसपछि अलिकति घिउ र छाकु खाएर अब यो के भने यो जाडो मौसम गयो अथवा जाडो ऋतु गयो, अब गरम ऋतु आउँदैछ अथवा शरद ऋतु अथवा न it's not Sharad, anyway अर्को नयाँ सिजन आउँदैछ, यस्तै कुराहरू त्यहाँ पण्डितले आएर केही भन्छन्। उत्तरायणको जुन हिन्दू संस्कृति त्यहाँ ठ्याक्कै मिक्सअप भएको छ र त्यो चाहिँ म्याथमेटिकली अब कुरा गर्ने, एस्ट्रोनोमिकली कुरा गर्ने हो भने त एकदमै त्यो पृथ्वीको मुभमेन्टसँग त्यसले चाहिँ गर्छ। त्यो मकर रेखाबाट अब त्यो पृथ्वीको जुन भनौँ न घुमाइ, सन चाहिँ अब सूर्य चाहिँ माथितिर आएको देखिन्छ। अनि सन आउनु भनेको लाइफलाई त्यसले रिजेनेरेट गर्ने अथवा भनौँ न जीवनको के भन्ने त्यसलाई शक्ति सञ्चार गर्ने, यस्तो खाले त्यसले धेरै अर्थ राख्छ। त्यो एउटा हुन्छ। त्यसले गर्दा हाम्रो त्यहाँ चाहिँ त्यही हुन्थ्यो, पण्डित पनि आएर केही कुरा गरेको मलाई अनुभव छ। हाम्रो घरमा चाहिँ ब्राह्मणहरू आएर त्यो गरेको अनुभव छ। त्यसले गर्दा यो हाम्रो चाहिँ त्यतातिर त्यो थियो। अब अरू हिन्टरल्यान्डमा क्या भित्रभित्र गाउँतिर अब के कसो छ म आफैलाई थाहा छैन। र सबैले अरूले पनि गर्छन्, नेवारहरूले पनि गर्छन्, ब्राह्मणहरूले पनि गर्छन्, मनाउँछन् त्यो चाहिँ। र जहाँसम्म यो माघे सङ्क्रान्तिको कुरा
अरू यो जस्तै हामीले जस्तै एउटा फङ्सनको रूपमा लिन्छौँ नि, हामीले जस्तै यो सामूहिक रूपमा गाउँघरको मान्छेहरू जम्मा भएर त्यो धनुष काँड अथवा त्यो तारा हान्ने निशानेबाजी गर्ने जस्तो कुराहरू चाहिँ तपाईँहरूतिर गर्दैन?
न त्यो त्यस्तो मलाई अनुभव छैन, हुँदैन त्यो बिल्कुल, त्यो यस्तो चाहिँ हुँदैन थियो।
अनि
सिम्पली के भने खानै अनि त्यही त्यो तरुलहरू भनौँ।
हजुर हजुर, त्यो के अरे माघमा चाहिँ अब तरुल नखाइनु हुँदैन, सकेसम्म त्यो जसरी पनि खोजेर खानुपर्छ, त्यो चाहिँ त्यो चलन प्रायः सबैको छ होला। अनि यो रोटी सोटी बनाउने भनेको अब पर्व भनेपछि रोटी चाहिँ जहाँ पनि बनाइहाल्छन्, त्यो हाम्रो पनि हुन्छ।
राइट राइट, त्यो चाहिँ के हो भने पकाउने होइन, जस्ट बोइल गर्ने त्यो एउटा।
हजुर हजुर ए हजुर, बोल होइन अब
त्यसको फेरि युनिक के भने रेसिपी के एउटा छुट्टै प्रकार।
हजुर ए
एनिवे त्यो यो त कुरा भयो, यस्तो प्रकारको हुन्छ। र यही कुरा काठमाडौँमा पनि मनाइन्छ। काठमाडौँका नेवारहरूले पनि त्यही गर्छ, घिउ चाकु खाने नै भन्छन्।
ए
This means it doesn't belong to only Magar भन्ने कुरा क्या यहाँनिर। र यहाँनिर एउटा तपाईँ मगर हुनुहुन्छ, म मगर, हामीले हाम्रो मगर समुदायलाई केही कुरा भन्न चाहेका मात्र हौँ। र अब भन्दाखेरि जुन कुरो मगर समुदाय मेन स्ट्रिम भनौँ न, अब मूल धार, मूल प्रवाह अथवा मूलधार मगर समुदायले चाहिँ यो माघे सङ्क्रान्तिलाई हाम्रो मगर समुदायको आफ्नो हो भनेर चाहिँ भन्ने गरेका छ। जब नयाँ सिस्टम आयो, मनायो कि चाहिँ गयो, त्यसपछि अब रिपब्लिकन सिस्टम आएको छ हामी कहाँ अहिले। अब यसले के गरिदियो भने अब जसले माग केही गर्न जान्छ उसले अब स्वीकृति दिने भयो। मलाई लाग्छ त्यस्तै यतापट्टि हाम्रो मगर समुदायबाट पनि गए। अब स्पष्ट बुझिने कुरो त्यही नै हो, बुझ्नुपर्ने कुरा त्यही हो कि माघे सङ्क्रान्ति चाहिँ मगर जातिको र यसलाई मगर जातिको राष्ट्रिय चाडको रूपमा यसलाई स्वीकृति गर्नु पर्यो भनेर माग राखिएको हुनुपर्छ र स्वीकृत गरिदियो 2009देखि। र त्यो ढङ्गले त्यो मात्र होइन, त्यहाँ भव्य कार्यक्रम भएको हामीसँग फोटाहरू पनि छन्। यो चाड घोषणा गरिएको र भव्य कार्यक्रम भएको त्यो रत्न पार्कको खुला मञ्चमा विशाल ब्यानर सहितको त्यो फोटो मसँग अहिले यतै कतै छ होला त्यो फोटो। यो कुरा एउटा कुरा हो। अब सरकारले पनि गरिसक्यो, मगर समुदायले पनि माग्यो, मगर समुदायले क्लेम गर्छ this is our own, हाम्रो आफ्नै हो, हाम्रो आफ्नै हो भनेर भन्नका लागि अब त्यहाँ पुग्यो, दिदियो। अब अरू अरू पनि गएका छन्। लोसारको इस्यु छ, लोसारको पनि क्वेसन त्यहाँनिर छ। गुरुङको लोसार, तामाङको लोसार, अब शेर्पाहरूको लोसार, अब यहाँ एउटा मात्र लोसार छन्, सबैको आफ्नो। अब त्यसो भए फेरि थारूहरू चाहिँ पुगिराखेका रहन्छन्। माघे सङ्क्रान्ति त थारूहरूले पनि माघीको रूपमा मनाउँछन्।
त्यो अब हामीभन्दा त पक्का भव्य रूपमा त थारूहरूले मनाउँछ नि सर, किनभने म दाङमा बसेको छु बच्चामा होइन, त्यहाँ चाहिँ उनीहरूले माघे सङ्क्रान्ति यति भव्यसँग मनाउँछ कि त्यो सायद हामीले मगरहरूले मनाउँदैन।
यस, राइट,
भनेपछि उनीहरूको सबभन्दा पर्व ठुलो त्यो दसैँभन्दा पनि ठुलो तिनीहरूको त्यो माघे सङ्क्रान्ति हुन्छ।
एकदम। कहाँ उनीहरूलाई त लिबर्टी त्यो दिन चाहिँ त्यो जुन छ नि त्यो बधुवा भन्ने छ नि, बिहा त्यो एउटा छ नि बधुवा राख्ने भन्ने, त्यो म आफू पनि पुगेको छु यो तुलसीपुरमा, त्यो बधुवा राखेको आफै नै आफ्नै आँखाले देखेको।
हजुर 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 त्यो कमैया राख्ने चलन।
कमैया पुरै बधुवा कमैया पुरै फ्यामिली त्यहाँ काम गरिराखेको छ।
हजुर, कमैया भन्थ्यो।
एउटा ब्राह्मण थिए उनी प्रधान पञ्च, हामी कुनै एउटा रिसर्चमा गएका थियौँ, त्यो इन्टेन्सिभ एग्रिकल्चरल रिसर्चमा त्यहाँ जाँदाखेरि ती प्रधान पञ्च घरमा हामी बस्यौँ, काम गर्ने सम्पूर्ण परिवार थारूहरू छन्। र यो दिन चाहिँ तिनीहरूको के हुन्छ भने अथवा माघे सङ्क्रान्तिको दिन उनीहरूलाई त्यहाँ छोडिन्छ अथवा फ्री हुन्छन्, सडन त्यहाँ कुराहरू भएको हुन्छ लास्ट इयर त्यही अनुसार अथवा भनौँ न त्यो हुन्छ। त्यसले गर्दा त्यो इमान्सिपेसन क्या, त्यसलाई के भन्छ भने नि स्वतन्त्र अथवा त्यो मुक्ति, बधुवा अथवा कमैया मुक्तिको पनि जुन एउटा आन्दोलनको नै इस्यु विषय नै बनिराखेको छ। अब कुरै गर्नुहुन्छ भने त फोर्थ लार्जेस्ट पपुलेसन साइज चाहिँ थारूको छ नेपालमा, मेन स्ट्रिममा ऊ पनि आइराखेको छैन, धेरै पछाडि छ।
त उसले यो कुरो उठाएको हो र ऊ चाहिँ फेरि यो मेरो राष्ट्रिय चाड हो भनेर ऊ पनि पुग्न सकेन। त मगर समुदायको किन भने मगर समुदाय क्लेम गर्ने एउटा कुरा छ, त्यो के हो भने एउटै शब्द मकर। मकर भन्ने शब्द र मगर शब्दको क र गको त्यो एउटै स्थानबाट त्यो उच्चारण हुने शब्दहरू हुन्। क हुँदाखेरि भोइसलेस क्या, त्यो अघोष अथवा ठुलो आवाज नभइकन हुँदा क हुन्छ। अब अर्को अलिकति भोइस्ड भयो भने अथवा त्यसलाई सघोष भनिन्छ, त्यो चाहिँ ग भन्छ। अब गको इन्स्टेड त्यसलाई घ, एक्ज्याक्टली त्यो अब ग हुन्छ, त्यसमा ह पनि जोडिन्छ र यसरी मगर बन्छ। मकर र मगरको रिलेसन त्यहाँनिर देखेर गरिएको हो भने त्यो अलग कुरा हो। तर मगरलाई त कुरै गर्नुहुन्छ भने त सबभन्दा पहिले विदेशीले मगरको बारेमा लेखेको कर्नल कर्कप्याट्रिक भन्ने मान्छे ब्रिटिस इन्भोय हो, नेपाल गएका छन् उनी, first man to go to Nepal. र विदेशीले लेखेको त्यसमा केही अरू जातिका पनि लेखेका छन्, मगरका पनि मगरलाई जातिको रूपमा उसले देखाइराखेका छन्, भाषाको रूपमा देखाएका छन्। 1793मा उनले काठमाडौँ गएर स्टडी गरेका छन् र मुग्गर लेखा MUGGUR लेखेको छ र अर्को ठाउँमा मङ्गर लेखेको छ। एउटा कुरो त्यो छ। र उनले त्यो किताबमा 62 वर्ड्स मगर भाषाका, यो तपाईँहरूकोतिरको खाम होइन, जुन पूर्वतिरको 62वटा मगर शब्दहरूलाई त्यहाँ उनले त्यहाँ राखेका छन्, नेवारी राखेका छन्, अरू राखेका छन्, तर मगर जाति एज सच चाहिँ उनले भनेका छन्, डाइलेक्टको रूपमा राखेका छन्। यसरी विदेशीले त्यसरी राखेका छन्। जहाँसम्म मगर र मकरको रिलेसन देखाउन खोजेको हो भने I don't think that is correct, त्यो चाहिँ त्यति करेक्ट हो जस्तो लाग्दैन। मकर भन्ने शब्द संस्कृतबाट पनि आउँछ, त्यसको धेरै मिनिङहरू छन्। त्यसले गर्दाखेरि मकर रेखामा सूर्यको प्रवेश भएर उत्तर आउने क्रममा त्यो उत्साह अथवा त्यो पर्वमा मनाइने एउटा चाड हो। यो चाड आजको नयाँ चाड होइन, संसारभरि मनाइन्थ्यो पहिले पनि। यो क्रिस्चियन धर्म आएको त कति भयो, 2012मै भयो मानौँ न, क्राइस्टको जन्म भएको 32 इस्वी 32मा हो डेथ, अब मतलब जन्म भएको। त्यस उपरान्त नै क्रिस्चियन आयो। अझ यो इस्लाम त झन् 6th सेन्चुरीतिर, अब मोहम्मद त अझ पछाडि हो। त्योभन्दा पहिले ओल्ड भयो नै यो मकर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्ति अथवा यो जुन प्रकारको छ नि उत्तरायण, सूर्य उत्तरायणको पर्व मनाइन्थ्यो। त्यसले गर्दाखेरि यो यसलाई सोल्ली मगर जातिको मात्रै हो भनेर भन्नुपर्छ भन्ने पक्षमा चाहिँ छैन। त्यो एकाडेमिकली त्यो पर्फेक्ट हुँदैन, करेक्ट हुँदैन, प्राज्ञिक अथवा बौद्धिक हिसाबले त्यो करेक्ट हुँदैन।
भनेपछि तपाईँले भन्नु खोज्नुभएको यो माघे सङ्क्रान्तिलाई अरूले पनि थुप्रैले मनाउँछन्, त्यसकारण अरूहरूले पनि मान्ने भएकोले हाम्रो मगरहरूको मात्र हो अथवा मगरको मात्र राष्ट्रिय पर्व हो भन्नु मिल्दैन भन्नुभएको।
म त्यही भनिराखेको छु। त्यो मात्र होइन, हामीले त्यही कुरा नै गऱ्यौँ। रिपब्लिकन भन्ने रिपब्लिका छ नि यो नागरिक दैनिकले कहिले भन्यो नि जनवरी 17, 2012मा नै केही कुरा पब्लिस गरेको छ त्यहाँ हाम्रो कुरा लास्ट इयर। के
भनेपछि सर एउटा कुरा, यो हामीले मगरले त मनाउँछ यो थाहा छ, एउटा थारूहरूले मनाउँछ यो माघे सङ्क्रान्ति, अरू कुन कुन जातिहरूले मनाउँछन्
त वर्ल्ड वाइडै मनाइन्थ्यो, यो त वर्ल्ड वाइडै संसारभरि नै मनाइन्थ्यो।
भनेपछि हिन्दू संस्कारमा पहिलेदेखि मनाउँछ यो?
उदाहरणका पहिलेदेखि इन्डिया त पुरै नै अहिले पनि मनाउँछ नि। तपाईँलाई इन्डियाको कुरा भन्दा अझ ब्याक टु त्यो यो क्रिस्चियनिटी अथवा त्यो इस्लामभन्दा पहिलेको कुरामा जाउँ न। जस्तो नि यो अब नर्थ, म अलिकति तपाईँलाई डेटा नै दिन्छु नि, अब यसरी डेटामै कुरा गर्दा नर्वेतिर अथवा स्विडन फिनल्यान्डमा यो माघ सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति हामी जुन भन्छौँ नि, जुन अब यो उत्तरायण हुन्छ नि सनको, त्यसलाई चाहिँ के भनिन्थ्यो भने नि मकर सङ्क्रान्ति या त लुसिया फेस्टिभल, लुसिया भन्ने अथवा लुसी भन्ने एकदमै इम्पोर्टेन्ट छ त्यो उसमा युरोपियन लिटरेचरमा।
हजुर
लुसी अथवा नेचरलाई चाहिँ त्यसले जनाउँछ, फिमेल पावर जनाउँछ त्यसले, अथवा फेमिनिन कुरा आउँछ त्यहाँ। लुसीको बारेमा धेरै कुरो लेखिएको छ। लुसिया फेस्टिभल पनि भनिन्छ, बिउई पनि भनिन्छ हेर्नुहोस् है त। अब आएर पहिले त्यहाँ भाइकिङहरू हुन्थे युरोपमा अथवा जर्मनहरू, तिनीहरूले चाहिँ युल भनेर भन्थे हेर्नुहोस् यसैलाई के। अब रोमनहरूले चाहिँ यसलाई उत्तरायणलाई ब्रुमिला भनेर भन्थे, अथवा साल्भ छ नि अब युरोप मतलब पूर्वी युरोपमा के, जस्तो अहिलेको रसिया साइडतिर भनौँ, साल्भो उक्रेनियन अथवा रसियनहरूले यसलाई चाहिँ अब तिन चारवटा नामबाट खोरोभोत भन्छ होइन, क्राचुन भन्छ, यस्तो छ।
यतापट्टि आएर नर्थ अमेरिकामा पनि सोया ल्याङ्ग्वेज भनेर भन्छन्। अहिले त क्रिस्चियनिटीले गर्दाखेरि यो कुरो रिप्लेस गरिसकेको छ हेर्नुहोस् होइन। अब साउथ अमेरिकामा, सेन्ट्रल अमेरिकामा इन्काहरूले इन्ती भनेर इन्ती रामी इन्ती भन्छन् क्या, सनलाई इन्ती भन्छन् उनीहरूले, इन्काजहरूले। इन्काज भनेको धेरै पहिले उनीहरूले एउटा सिभिलाइजेसन डेभलप गरे। खास त इन्काजहरूले नै हो कि बार्टर सिस्टम चाहिँ सुरु गरेको, बार्टर सिस्टम अथवा पैसाको के, अहिले जुन हामी पैसाको किनमेल गर्दाखेरि पैसाको युज, यस्तो प्रकारको सिस्टम इन्काजहरूले डेभलप गर्यो। तिनीहरू त्यो इन्ती भनेर आइमी भनेर भन्थे। अब जहाँसम्म पूर्वी एसियाको कुरा गर्नुहुन्छ भने नि यसलाई अब इस्लाम धर्म अथवा भनौँ न क्रिस्चियन नै हुनुभन्दा पहिले जागमुङ भनिन्थ्यो, याल्दा भनिन्थ्यो। तिब्बतमा भयो, China, Japan, India, Nepal, Myanmar, Thailand, Cambodia, Laos सबैतिर आफ्नो छुट्टा छुट्टै नाम छ यसको। अब त्यो यसरी मनाइन्थ्यो, अहिले पनि मनाइन्छ। जस्तो जोङ, दोङजु, याजु, अब मकर माघे सङ्क्रान्ति हाम्रो भइहाल्यो होइन, मकर सङ्क्रान्ति
अनि हजुर सर, यो चाहिँ अब सबैतिर मनाइन्छ भन्ने कुरा त बुझियो, तर यो हामीले यसलाई माघे सङ्क्रान्ति भन्नुको कारण के होला? के कारण छ नाम?
माघ महिनाबाट, माघ महिनाको सङ्क्रान्ति, फर्स्ट डे अफ माघ भएको हुनाले माघे सङ्क्रान्ति भएको हो। खास यसको अर्थ मकर सङ्क्रान्ति हो, अथवा यसको नाम मकर सङ्क्रान्ति हो। मकर रेखामा सन प्रवेश गरेको दिन हो यसको अर्थ। र अनि माघ महिनाको फर्स्ट डेबाट, किनभने महिनाहरूको प्रत्येक यो हाम्रो जुन वैशाख, जेठ, असार, साउन यी आदि महिनाहरू छन्, यिनीहरूको सुरुवात यो एउटा राशिबाट अर्को राशिमा सूर्यले प्रवेश गरेको दिन हुन्छ। त्यो राशिमा प्रवेश गरेको राशि 12वटा राशि हुन्, ती राशिमा प्रवेश गरेको दिनको फर्स्ट डे चाहिँ जहिले पनि सङ्क्रान्ति पर्छ अथवा भनौँ।
अनि त्यो हिसाबले त यो माघ जस्तै यो महिनाहरू छ नि, एउटा अब महिनाहरू त यो हिन्दू कल्चरबाट आएको नि त नि, यो माघ, फागुन, चैत भन्नेहरू भनेपछि यो त अब यो नामले त हिन्दू नामाकरण नै भयो नि त।
एक्ज्याक्ट, यस,
जस्तै गुरुङहरूको जस्तो लोसार भन्ने जस्तै आफ्नै गैर हिन्दू नाम त भएन नि त्यो त।
एक्ज्याक्ट, त्यही त भनेको। यी धेरै कुराहरू छन् कि यी कुराहरूलाई हामीले चाहिँ अलिकति मनन गर्नुपर्छ। हाम्रो जुन हो त्यो कुरा हामीले हाम्रो भन्नै पर्छ। जस्तो मैले अघि कुरा गरेँ, बुद्ध पूर्णिमाको दिन कालो कागज कपडा किन हाल्नु पर्यो त, यो एउटा विचार गर्नुपर्ने कुरा हो कि त्यो एकदमै त्यो मगरहरूको आफ्नो मौलिक हो। अब तपाईँले भूमे भन्नुभयो, त्यो एकदमै मौलिक हो, आफ्नो हो। यो चाहिँ होइन, यो वर्ल्ड वाइड मनाइन्थ्यो, अहिले पनि मनाइन्छ। इन्डियाको त सबैतिर अब के प्रत्येक राज्यमा यो चाड मनाइन्छ अलमोस्ट बडा भव्यताका साथ। अब त्यसको बारेमा अब डिस्कस धेरै गरिसकिया छ, धेरै बोलिसकिया छ।
अब त्यो हिसाबले त एउटा कुरा हुँदा अलिक फेरि अलिकति नेगेटिभ कुरा गरे जस्तो हुन्छ। अब हामी अब मगरहरूले चाहिँ अब हिन्दू हुनु हुँदैन भन्ने, तर फेरि अब माघे सङ्क्रान्ति चाहिँ नाम चाहिँ अब हिन्दू लिँदाखेरि त अलि सुहाएन नि, के त्यसको आफ्नै नन हिन्दू नाम हुनु पर्यो हाम्रो, होइन सर?
हुँदैन यो हिन्दू, राइट,
त्यसलाई त नन हिन्दू तरिकाले कुनै नाम राखिदिनु पर्यो नि त, अनि बल्ल सुहाउँछ, होइन र?
ओके, त्यो पनि हो। तर एउटा कुरो के पनि होइन, हिन्दूको पनि आफ्नो होइन, यो धेरै पहिले प्रि हिन्दू कल्चर हो यो।
तर अहिलेको माघ भन्ने नाम त अब हिन्दू कल्चरबाटै आयो नि त, होइन र?
तर उनीहरूको अरूको त माग छैन नि त, अरूले त मागै महिना त हो।
होइन, महिनाको हिसाबले कि अब माघ भनेपछि क्यालेन्डर।
अब तपाईँले त्यस्तै कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ सङ्क्रान्त अथवा महासङ्क्रान्त भन्छ क्याम्बोडिया र थाइल्यान्डमा सङ्क्रमण, हेर्नुहोस् है त।
त्यो त अब क्याम्बोडियासँग त हाम्रो कुनै एउटा उसँग के अरे लिङ्क छैन, कन्सर्न छैन, होइन त्यो। तर के भने हाम्रो चाहिँ यो हाम्रो कति कति कुरा कल्चरहरू चाहिँ अब हिन्दूसँग चाहिँ अब मिसिएको कारणले गर्दाखेरि अब हाम्रो त हिन्दूसँग त अब अघोषित रूपमा केही न केही लिङ्क त भइरहेछ नि।
राइट,
अब प्र्याक्टिकल्ली भन्ने कि एउटा यो अब कसरी भन्ने, अब केही न केही रूपमा गर्दाखेरि
त्यही त हाम्रो यदि यो हाम्रो चाड हुन्थ्यो भने हाम्रै भाषामा भएको हुनुपर्थ्यो अथवा आफ्नो
हाम्रो नामबाटै, हाम्रो जस्तै अहिले लोसार, गुरुङले लोसार भने जस्तै आफ्नै भाषाबाट हुनुपर्ने नाम भन्नु खोजेको मैले।
त्यो त्यही त म त्यही भन्दैछु। अब यहाँ हेर्नुहोस् न, पाकिस्तान र इन्डियाको त्यो बोर्डर साइडतिर माथि काश्मीरदेखि अलिकति उता एउटा ठाउँ छ, यसलाई चित्राल भनेर भन्छ। त्यो चित्रालमा एउटा ग्रुप मान्छे बस्छन्। उनीहरू हिन्दू पनि हुन चाहँदैनन्, क्रिस्चियन नै हुन चाहँदैनन्, बुद्धिस्ट केही हुन चाहँदैन, इन्डिपेन्डेन्ट उनीहरूको एउटा ग्रुप छ, आफ्नै कल्चर छ, बडा रमाइलो छ त्यहाँ। त्यहाँ फिमेल चाहिँ स्ट्रङ देखिन्छ क्या सोसाइटीमा, समाजमा। अनि उनीहरूको थर अब जातको नाम चाहिँ कलश, उनीहरूले पनि यसलाई मनाउँछन् अथवा सबैले मनाउँछन्। अनि उनीलाई त्यो चौमास भनेर भन्छन्। अब एउटा चाइना तिब्बततिर, चाइना र अहिले छ नि चाइना र तिब्बततिर चाहिँ आजकल यो घट्दै गयो। याल्दा भनिन्थ्यो पश्चिम चाइनातिर, न गङ्जु समथिङ यस्तो के भन्थ्यो, म अलिकति तपाईँलाई नाम दङजी यो चाहिँ तिब्बत। यो चाहिँ के भने जब कम्युनिजम आयो नि, कम्युनिजमले त्यही कुराहरूलाई स्वीकार गर्दैन, त्यसले गर्दाखेरि यो डिक्लाइनमा छ। अन्यथा यो वर्ल्ड वाइडै मनाइन्थ्यो। अब इन्डियाको सवालमा त अब कुरा गर्ने कुरै छैन, प्रत्येकको आफ्नो नाम छ, तर मगरको चाहिँ आफ्नो भाषामा छैन, संस्कृत अथवा भनौँ हिन्दू कल्चरको हिन्दू नेम यसमा छ, नाम छ, एउटा कुरो थियो। त्यो भएका कारणले यो होइन भन्न मात्र चाहेको होइन कि यो ओरिजिनल्ली not only Magars, मगरको मात्रै हुँदै होइन, वर्ल्ड वाइड थियो यो धेरै पहिलेदेखि। ह्युमन सिभिलाइजेसन चाहिँ विकास भएदेखि नै यो सभ्यता अथवा नै यो कल्चर, यो ट्रेडिसन मनाइँदै आएको हुनाले यसले मगर जातिले आफ्नो मेरो हाम्रो मात्र हो भनेर भन्नु उपयुक्त हुन्छ होला जस्तो लाग्दैन। तर यो भइसक्यो, नेगेटिभ होइन, जे कुरो छ त्यो कुरो आफ्नो हो भनेर हामीले भन्नुपर्छ। जस्तो एउटा कुरो तपाईँसँग कुरा गर्नुपर्ने हुन्छ, त्यसो मगर समुदाय हिन्दू पनि थिएन, बुद्धिस्ट पनि थिएन, के थियो पहिले भने एनिमिस्ट थिए, प्रकृति पूजक थिए, अथवा स्यामानिजम धामी झाँक्रीका पनि कुरा गर्थे, धामी झाँक्री पनि थिए। अब झाँक्री भन्ने त अहिले कतिपय त्यहाँ थर नै छ मगर समुदायमा। अब झाँक्री भन्ने थर गुरुङमा तामाङमा छ जस्तो लाग्दैन मलाई, एउटा कुरो त्यो भनिसकेपछि यस्तो समुदायको अब कुराकानी गर्नुपर्दा अब बडा अनौठो हुन्छ। अब यसले कतिपय कुराहरू अरूबाट पनि लिएको छ, अब्जर्भ गरेको छ कि अन्ततिरबाट पनि लिएको छ। उदाहरणका लागि नि हामीसँग तपाईँहरूकोतिर पनि यस्तै नाम कता कता मैले भेटेको छु। हामीसँग चाहिँ यो धरा तरा सरा लागेको नाम चाहिँ छ,
हजुर, जस हाम्रोतिर सरा भन्नेहरू चाहिँ छ निकै।
धरा पनि छ तरा पनि। जस्तो हाम्रो अस्ति एउटा नानीले इन्डिया टप गरे, उत्तरा, हेर्नुहोस् त, उत्तरा भन्ने चाहिँ त्यो दार्जिलिङका एउटा नानी हुन् उत्तरा थापा मगर, इन्डिया टप 98.7% ल्याएर चाहिँ पास गर्यो आइएससी, अलमोस्ट 99% नै उनको आयो त्यहाँ।
हजुर,
त यो किसिमको नि अब यशोधराको कुरा गरौँ न, बुद्धका चाहिँ श्रीमती होइन यशोधरा। अहिले हामीसँग यो धरा तरा सरा यी जति हाम्रो चाहिँ हाम्रो महिला दिदीबहिनी चेलीबेटीको नाम छ, यस्तै प्रकारको नाम अरूको हुँदैन, देखिँदैन, देखिन्छ अरूहरूको हो। यो हाम्रो युनिक हो, युनिकली हाम्रो सिस्टम हो। त्यो कारणले गर्दाखेरि कता कता बुद्धिज्म, यस बुद्धको टाइममा त सारा साउथ एसिया बुद्धिज्मै थियो नि त, त्यत्रो चाहिँ भनौँ न यो पूर्वी एसिया सबैतिर चाहिँ, यता अफगानिस्तान पर्सिया सबैतिर भनौँ न अहिलेको हालको इरान इराक सबै बुद्धिज्म थियो। त्यतिखेर नेपाल नहुने भन्दा प्रश्नै छैन, सबै त्यो बुद्धिज्मै थियो त्यतिखेर। त्यसले गर्दा पनि त्यसको पनि इन्फ्लुएन्स परे हुनसक्छ। तर मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति एज सच मगर सङ्क्रान्ति भनेर हाम्रै हो भनेर झ्याली पिट्नु अथवा चर्को स्वरमा बनाउनु बोल्नु मलाई चाहिँ त्यति उपयुक्त लाग्दैन। ए मनाऊ ठिक छ, राष्ट्रिय चाडको रूपमा मगर गयो भनेर भनिदिएछ गभर्मेन्टले भनिदियो, that's it, that's okay.
त्यो हिसाबले त सर एउटा युनिकताको हिसाबले कुरा गर्दा यहाँको अलिक कुरा काटे जस्तो हुन्छ। अब जस्तै अब माघे सङ्क्रान्ति पूर्वतिरका 12 काले पनि मनाउँछन्, पश्चिमका हाम्रा 18 काले पनि मनाउँछन्। यसो बिच कुरा गर्दाखेरि बरु पूर्वको भन्दा पश्चिमकाले अलिकति बढी धुमधामसँग मनाएको जस्तो पनि लाग्यो।
Okay.
किनभने हामीले अब तारा हान्ने, त्यो धनुष कान गर्ने, अब पिकनिक जाने, अब त्यो अब के अरे अब सुँगुर काट्ने, अब राँगा काट्ने त त्यो त पर्व भनेपछि चाड रोटी हाल्ने भनेपछि त्यो त जुनैमा पनि भइहाल्छ, त्यो जुनै पर्वमा पनि चाडमा पनि गरिहाल्छ। तर यो आफ्नो पर्व अनुसार युनिक के अरे एक्टिभिटी भनेको जस्तै यो माघे सङ्क्रान्तिमा धनुष काँड हान्ने, अब तारा हान्ने, अनि यो स्याम्बु गाउने, चेलीबेटी पुज्ने, अनि यो के अरे अनि यो पिकनिक केटाकेटीहरूको यङ भर्खर भर्खर तरुण तरुणी केटाकेटीहरू गएर पिकनिक खाने, योलाई चाहिँ हामीले ज्याना बाने भन्छ होइन, त्यो आफ्नो भाषाबाट होइन।
Yes.
गर्दाखेरि त्यस्तो हिसाबले गर्दाखेरि हामीले अलिकति बढी मनाएको, धुमधामले मनाएको जस्तो देखिन्छ। जस यो पूर्व पश्चिम दुईतिर मनाउँछ भन्ने त अब यो निश्चित कन्फर्म नै भयो होइन। तर अब तपाईँले भन्नुभएको अनुसार यो मगरले मात्र मनाउँदैन, अरूले पनि मनाउँछ।
Yes.
गर्दाखेरि यो चाहिँ अब अलिकति कमन फेस्टिभल जस्तो देखिन आयो मेरो विचारमा होइन, सबैले मनाउने, खालि गर्ने मनाउने तरिका आफ्नो छ।
अनि यस, यो त आफ्नो छ, आफ्नै नाम छ यसको, वर्ल्ड फेस्टिभल हो। र माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति भनेर यो हिन्दू कल्चरको हिन्दू संस्कृतिबाट आएको नाम हो। मगरहरूले अथवा माघे मकर सङ्क्रान्ति हुनु नै मगर सङ्क्रान्ति हुन सक्दैन। भाषिक हिसाबले माघ भन्ने शब्द मघा भन्ने नक्षत्रको नामबाट आएको छ। 27वटा नक्षत्र हुन्छन्, तिनी मध्येमा एउटा मघा पनि नक्षत्र हुन्। मघा नक्षत्रबाट माघ महिना बनिएको छ। That is also Hindu system of reckoning, time reckoning अथवा भनौँ त्यो हिन्दू क्यालकुलेसन हो त्यो। त्यसले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ, तर जहाँसम्म गभर्मेन्टले मगर जातिको आफ्नो हो भनेर रिकगनाइज गर्दैन, सो what, that's okay, ठिक छ।
त्यो त अब हामीले हाम्रो मगर के अरे नेपाल मगर सङ्घले त्यही अनुसारको डिमान्ड गरेर पो गरिदियो नि त उसले पनि। अब त्यो त त्यतिकै गरेको त होइन, होइन र?
त्यो त के हो, उसले किन गर्थ्यो त्यतिकै त, त्यति गरेन, यसको गर्यो।
त्यतिकै होइन, माग राखेर गरेको हो। बरु यो एउटा युनिकताको हिसाबले गर्ने हो भने मैले भन्न खोजेको के हो भने यो माघे सङ्क्रान्ति हो, हाम्रो पर्व हो, हामीले मनाउँछौँ, तर हामी साथी अरूले पनि मनाउँछन्, जस्तो विशेष गरी थारूले पनि हामीभन्दा बढी धुमधामले मनाउँछन्।
यस, सबभन्दा मेजर थारूहरूको त विशेषै हुन्छ नि।
अनि तर हामीले अलिकति मगरहरूले युनिक मनाउने पर्व भनेको त मलाई त भूमि जस्तो लाग्यो। तर के हो भने फेरि पूर्वतिरकाले यो नमनाउनु कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो पर्यो।
ओके,
यदि पूर्वतिरकाले पनि हाम्रो जस्तो मनाइदिने भए बरु यसलाई चाहिँ हामीले राष्ट्रिय पर्व बनाउन बढी सुहाउँथ्यो, किनभने यो त हामीले मात्रै मनाउँछ नि होइन, मगरहरूले मात्रै।
ए ओके।
तर अब पूर्वतिरका 12 मगरहरूले फेरि यो मनाउँदैन, त्यो कारणले गर्दाखेरि अलिकति
होइन, माघ सङ्क्रान्ति के, माघ सङ्क्रान्ति त यता पश्चिमतिरको मगर र अनि पूर्वतिरको मगरले मात्र मनाउँछन्, मनाउँदैन, the whole Nepalese पिपलले मनाउँछन्, वर्ल्ड वाइड संसारभरकै मगरहरूले पनि मनाउँछ। नेपाल मगर न मगर संसारभरकै नेपालीहरूले पनि मनाउँछन्, अरूले पनि मनाउँछन्। त्यसले गर्दा त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म भूमि, त्यसै भएर त मैले तपाईँसँग धेरै पहिले अलि अगाडि पनि कुराकानी गर्दाखेरि हाम्रो कल्चरल आइडेन्टिटी तपाईँहरूको क्षेत्रबाट रिप्रेजेन्ट अथवा प्रिजर्भ भइराखेको छ कि स्टिल, अनि त्यो एक्सप्लोर हुन सकेको छैन। त्यसलाई अरू अध्ययन अनुसन्धान गरेर अलिकति त्यसलाई लिपिबद्ध गर्ने काम, डकुमेन्टेसन गर्ने काम, अभिलेखीकरण गर्ने काम भएको छैन। यस अलिकति कस्तो लाग्छ भने रिमोट लाग्छ, अलिकति कस्तो भने रस्टिक या पुरै ग्रामीण टाइपको लाग्छ, not that much civilized, that is different story. तर you guys have already, you guys are doing that क्या, प्रिजर्भिङ भने you guys means the Kham speaking people ले चाहिँ के गरेको छ भने मगरको आइडेन्टिटीलाई अहिलेसम्म बचाएर राखेको छ। जहाँसम्म यही माघे सङ्क्रान्ति सभामा पनि कुरा गर्नु, it's totally Hindu culture, Hindu system of time reckoning, Hindu त्यो कल्चरको जुन छ त्यो हिन्दू अस्ट्रोलोजीबाट आएको कुरो छ। जहाँसम्म गुरुङको कुरा गर्नुभयो नि, यस उसको आफ्नै छुट्टै दिन छ लोसार, लोसारको काउन्टिङ हुन्छ, उनीहरूको आफ्नै चाहिँ सिस्टम छ। तामाङहरूको त्यही हुन्छ, शेर्पाहरूको त्यही दिन, कुनै पनि उनीहरूको एकै दिन हुँदैन, फरक फरक दिन पर्छ। तर हामीले चाहिँ के गर्छौँ, त्यही अब अरूले पनि त्यही दिन गर्छन्, हामीले पनि त्यही गर्छौँ, अथवा वर्ल्ड वाइड जुन दिन हुन्छ त्यो त्यही अनुसार हामी गर्छौँ। त्यसले गर्दा it doesn't sound यो हामी मात्रै
युनिक, अलिकति युनिक भन्ने चाहिँ साउन्ड हुँदैन जस हाम्रो जस्तै
छैन। तर यसरी हामीले कुरा गर्दा ए यो मान्छेहरू खालि हामीहरूको कुरोमा मात्रै चाहिँ को विपक्षमा बोल्छ भन्ने किसिमको होइन, विपक्षमा बोल्न खोजेकै होइन। हामीले त कुरो जे फ्याक्ट हो नि, जे सही हो, जे तथ्य हो, त्यो कुरो गर्न चाहेको हो। र ठिक छ, मगरको आफ्नै मनाउँछ, उसले आफ्नै मगर समुदाय मनाउँछ, that's good, ठिक छ, केही छैन। अहिले त गभर्मेन्टले मगरको हो भन्दा that's fine to, त्यो पनि ठिकै छ। एक्सक्युज मी। तर के रह्यो भने हाम्रो हो भने हाम्रो हो भन्दा हुन्छ, होइन भने त्यो फेरि
होइन भन्दा के फरक भयो र त्यो? अब त्यसमा कुनै ठुलो आपत्ति भन्ने कुरा आउँदैन।
त्यो कुरा राइट हुनुपर्ने।
ठिक छ।
वास्तवमा यो बारेमा कुरा गरौँ कि भनेर अरू साथीहरूले पनि कता कता कुरा गर्नुभएको थियो। मैले चाहिँ यो बारेमा मैले कुरो पनि धेरै कुरो पहिले पनि बोलिसकेको छु, लेखिसकेको छु, भनिसकेको छु, सार्वजनिक रूपमै आइसकेको छ। नेपालीहरूले मनाउने माघे सङ्क्रान्तिको चाड हो। It's not नेपालीहरू ओन्ली, नेपालीहरूले मात्र गर्दैन, world wide people all over the world. त्यो हुनसक्छ, त्यो टाइम अलिकति डिफ्रेन्ट हुनसक्छ, that's different story. जस्तो साउथ इन्डिया पुरै, नर्थ इन्डिया पुरै, बेङ्गालको अब यो कुरै छोड्दैन, उनीहरूको सबैले गर्छन् भने कसरी यो मगरको मात्र हुन्छ त? मगरको मात्र हुन्छ भन्ने कुरा गर्नुहुन्छ भनेदेखि यस भूमे, खै भूमे अरूले मनाएको मैले त कसले मनाउँछ त? गुरुङले, तामाङले, राई, लिम्बू न हो। राईहरूको आफ्नो उँधौली उँधौली छ। अब यतापट्टि गुरुङहरू र अब तामाङको शेर्पाको लोसार छुट्टै छ, छुट्टा छुट्टै दिन। अब यतापट्टि तारा हान्नेको कुरा आउँदाखेरि फेरि यहाँनिर अलिकति के आयो भने पुन मगरहरूको पनि तारा हान्ने अस्ति भर्खर पनि कता कता फोटोमा देखाएको थिएँ मैले, हाम्रो वीर पूर्जा जो हुनुहुन्छ साथीहरूले गरिराख्नु भएको छ, उहाँको कहीँ कहीँ पनि फोटो आउँछ, त्यो आउँछ। तर
त्यो चाहिँ कस्तो भने सर, उहाँहरू पनि अब पार्ट अफ अथार मगरातको संस्कारभित्र आएर होला सायद, किन हाम्रो मिल्छ नि होइन।
अनि पुन मगरातकै हो त, अन्त त्यो त छँदैछ, त्यो मात्र
त्यही त एउटा भएर अलिक भाषा मात्र नबोलेको उहाँहरूले होइन गर्दाखेरि हाम्रो त्यो जस माघ मनाउने संस्कार चाहिँ एउटै रहेछ भन्न बुझिन्छ भन्न खोजेको।
एक्ज्याक्टली त्यो मैले त्यो जुन तारा हान्ने कुरा गर्दै थिएँ नि धनुकाँडको, त्यो कुरो चाहिँ थकालीले पनि गर्छ र थकालीले फेरि असारको बेला गर्छ, माघे सङ्क्रान्तिको बेला गर्दैन।
हजुर हजुर हजुर
यहाँ क्वेसन यहाँनिर छ क्या।
हजुर
र यो सबै कुरा यो के छ भने कल्चरका कुरा गर्दाखेरि सेयर्ड हुन्छ क्या, कल्चरहरू एसिमिलेट गर्छन् क्या, एक अर्कामा मिक्सअप हुन्छ कि। त्यसले गर्दा त्यो टाइम अनुसार ओभर टाइम के हुन्छ भने या त त्यो एक्सचेन्ज हुन्छ, एकले अर्कासँग सेयर गर्छ या मिसिन जान्छ, केही भइरहेको छ। र हामी चाहिँ मूल रूपमा पूर्वतिरका मगरहरू, तपाईँहरूको भाषामा भन्दा पूर्वतिरका मगरहरू मोस्टली एसिमिलेसन भएको छ अथवा एक्सचेन्ज गरिएको छ, आदान प्रदान गरिएको छ हिन्दू संस्कारसित। अनि त्यसैको रिजल्ट हो माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति पनि। भूमि चाहिँ प्योरली तपाईँहरूको हो अथवा मगर एज सचको हो। अब त्यसलाई चाहिँ तपाईँहरू पूर्व पश्चिम क्षेत्रका साथीहरूले अलिकति त्यसलाई अलिकति नेसनल इस्युजको रूपमा ल्याउनु पर्छ होला जस्तो लाग्छ।
हजुर, यो त यस्तो हो सर, म एउटा हुँदाखेरि आफ्नो क्षेत्रको उसलाई नै अलिकति बढावा दिएको जस्तो कुरा आउँछ कुरा गऱ्यो भने यहाँ होइन।
हुन त
अहिले माघे सङ्क्रान्ति अब तपाईँले भने जस्तै अरूले पनि मनाउने कारणले गर्दाखेरि हाम्रो एकदम टोटल्ली युनिक टाइपको हाम्रो परेन गर्दाखेरि यो यदि यो पूर्वतिरका 12 मगरातका अब मगर दाजुभाइहरूलाई कुनै आपत्ति नहुने हो भने बरु भूमि पर्वलाई एउटा मगरहरूको राष्ट्रिय पर्वको रूपमा अगाडि सार्दाखेरि बरु राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किनभने यसको मनाउने तरिका पनि युनिक छ, आफ्नै तरिकाको छ, अरू कुनैसँग पनि क्ल्यास हुँदैन। टाइम पनि अब असारमा असार सङ्क्रान्ति भनेपछि त मनाइन्छ, तर माघे सङ्क्रान्ति भने जस्तो यसलाई असारे सङ्क्रान्ति त भनिँदैन। गर्दाखेरि यो विषयमा हजुर हामीले यो टाइम, हजुर टाइम मात्र त्यो बेलामा मनाउने हो होइन, तर त्यो नामाकरण त त्यसरी गरिएको छैन।
असार छँदै छैन, मनाइँदै मनाइँदैन, 15 मनाइन्छ, अर्को कुरा हो।
गर्दाखेरि खै यो विषयमा चाहिँ अब सबैले अलिकति एउटा छलफल अब गर्ने नगर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, एउटा सोच विचार छलफल गर्दाखेरि राम्रो हुने हो।
राइट, ओके। कुरा त त्यही हो, अब हामीहरूको त्यस्तै भइराखेको छ क्या। तपाईँलाई एउटा कुरा अब मसँग यहाँ अहिले म मेरो कम्प्युटरमा देखिरहेको छु, माधव कुमार नेपाल चाहिँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। यो कहिलेको कुरा हो भने जनवरी 1, 2010 राष्ट्रिय सभागृहमा यही माघी चाहिँ मनाए थारू कम्युनिटीले। अनि त्यहाँ त्यो विशेष कार्यक्रम मनाइएको थियो। अनि त्यो कार्यक्रम मनाउन जाँदाखेरि यहाँ अहिले मेरो कम्प्युटरमा देखिरहेको छु, माधव कुमार नेपालले पुरा त्यो तिनवटा त्यो के भन्नु त्यसलाई छुट्टै प्रकारले बनाएको हुन्छ थारूहरूको ढकीमा यो धान खनाइराखेको फोटो देखिरहेको छु। This means थारूहरूको पनि त हो नि त मेजर चाड, अझ त मूल चाड नै उनीहरूको यो नै हो नि त होइन।
अब उनीहरूको पक्का भन्ने भने थारूहरूको मूल चाड भनेको माघ हो, किनभने उनीहरूले चाहिँ एक हप्तासम्म धुमधामसँग मनाउँछ, नाचेर गाएर के के गरेर है। त्यो अब थारू समाजमा बसेकोलाई थाहा होला, त्यो मलाई थाहा छ, किनभने म पहिले दाङमा बस्दाखेरि त्यो देखेको। यो हाम्रो त खै तपाईँहरूको त अब भन्ने हो भने अब के अरे यो 12 मगरातमा खासै त्यति साह्रो धुमधामले पनि नमनाउँदो रहेछ, अलिकति त्यो माघको नाममा अलिअलिकति पूजाआजा गर्यो त्यति मात्रै।
मनाइँदैन, यो मेरो अनुभव त्यसरी मनाइँदैन।
हजुर
मलाई लाग्छ भित्र अब अलिकति भित्र भन्नुपर्दा कछार भनेर भनिन्छ नि, कछारतिर पनि सायद मनाइँदैन।
हजुर।
अब
अब एउटा कुरा छ, यो फेस्टिभल भनेपछि त्यसलाई त कुनै तरिकाले एकदम सेलिब्रेट गरेर मनाउनु पऱ्यो नि होइन र? त्यो चाहिँ अब अलिकति देखेन, बरु त्योभन्दा सेलिब्रेट गर्ने तरिका बरु यो अलि भने पुनहरूको हाम्रोतिरकोमा अलिकति धेरै देखियो यो माघलाई पनि। अब यो भूमिको त आफ्नो पुरै नगरौँ, त्यसको त झन् एक हप्तासम्म पुरै त्यो सबै काम काज छोडेर नाच्ने गाउने अब उफ्रिने अब सबै हुन्छ होइन। त्यसमा अब कसरी मनाइन्छ भन्ने कुरा त अब यहाँ अब के अरे भनेर अलिकति साध्य हुँदैन होला होइन।
अब यसमा चाहिँ कुराकानी गर्नुपर्दा चाहिँ त्यही नै हो, हामीले यस्ता कुराहरू आफ्नो आइडेन्टिटीका कुराहरू प्रिजर्भ गर्नुपर्छ, अनि त्यसबारेमा सचेत हुनैपर्छ। मूल रूपमा एजुकेसनमा हामी अलिकति हाम्रो समुदाय पछाडि छ, अगाडि आउनुपर्छ। केही अरू साथीहरूसँग पनि बेला बेला मेरो पर्सनल डिस्कस भइरहेको छ। हाम्रो कम्युनिटी अलिकति एकाडेमिक क्षेत्रमा अथवा भनौँ न बौद्धिक अभ्यासमा अथवा पठन पाठनमा पछाडि छ, उनीहरूलाई यतापट्टि अगाडि ल्याइयो भने यस्ता खाले कुराको अब विवाद अथवा हुँदैन। यो धर्म शर्म अथवा धर्म कर्म रीतिरिवाज यी आदि कुरा सबै यसको आफ्नै महत्त्व थियो त्यतिखेर। अब अहिले यसरी जानुपर्छ, अलिकति एडभान्समेन्ट छुट्टै प्रकारले हुनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। हाम्रो कुरा भइरहेको छ। जस्तै हाम्रो अहिले मगर समुदायको एकजना प्रसिद्ध व्यक्ति हुनुहुन्छ, प्राध्यापक केशरजङ बराल मगर। केशरजङ अब बरालजीसँग मेरो कुराकानी भइरहेको छ, उहाँले पनि यही कुराहरू गर्नुहुन्छ। हाम्रो उसमा चाहिँ एकाडेमिक एक्सर्साइज गर्ने अथवा भनौँ न एजुकेसन सेक्टरमा त्यति गइराखेको छैन भन्ने खालको कुराहरू हाम्रो बिचमा भइरहेको छ। खैर जे भए पनि यो माघ सङ्क्रान्तिको कुरा गर्दाखेरि स्ट्रेट एन्ड सिम्पल, चाहे जेसुकै भन्नु, जुनसुकै दाजुभाइ मगर दाजुभाइहरू जेसुकै भन्नु, मगरको आफ्नै होइन र आफ्नो हो भनेर दाबी गर्नु पर्दैन। अब राज्यले मगरको हो भनेर भनिदियो, that's different issue, ठिक छ मानौँ, छुट्टी हुन्छ त्यो पनि मानौँ, केही छैन। मगरहरूको आफ्नै हो भनेर भन्नका लागि भूमि पूजा हुनसक्छ। अब त्यो चाहिँ त्यसबारेमा त्यो कुरालाई अगाडि बढाउने त हो मगर सङ्घ जस्ता सङ्घ संस्थाले गर्दा राम्रो हुन्छ। हामी आज कुरा मात्र गर्छौँ कि अरू कुरा?
अनि सर यो विषयमा भन्दाखेरि अब यो भूमिको विषयमा पनि अलिकति कतिपय अब पूर्वतिरका दाजुभाइ मगर दाजुभाइहरूलाई थाहा छैन होला, दिदीबहिनीहरूलाई यो कसरी मनाइन्छ भनेर अब छोटो केही भनिदिनु पर्यो कि भन्ने विचार गरेको छु।
त्यो भन्नु न, तपाईँलाई थाहा छ।
त्यो छ कस्तो गरिन्छ भने हामी यो भूमि पर्व भनेको एक्ज्याक्टली त्यो सबै डिटेल चाहिँ म यहाँ भन्न सक्दैन, जस मोटामोटी इन जेनरलमा कसरी मनाइन्छ भने यो असार सङ्क्रान्तिको दिनमा मनाइन्छ।
अब
तर यसको लागि चाहिँ अब जेठको 15देखि नै यो नाच फुकाइन्छ। नाच फुकाएपछि त्यो केटाकेटीहरू चाहिँ बेलुकी बेलुकी त्यो चौतारामा एक ठाउँ जम्मा हुने ठाउँमा गएर नाच्छन्। दमाईहरूले दमाहरू बजाएर अब सहनाहरू बजाएर त्यो बाजा साजा प्रोभाइड गर्छ होइन। गर्दाखेरि यसमा चाहिँ एउटा के हुन्छ भने नाच्न नजान्ने मान्छेलाई पनि, लाज लाग्ने मान्छेलाई पनि त्यो अँध्यारोमा अब गएर प्र्याक्टिस गर्ने चाहिँ मौका आउँछ। गर्दाखेरि प्रायः सबैले नाच्छन् त्यहाँ। नाचिसकेपछि यो असार सङ्क्रान्तिभन्दा 2 दिन अगाडि, अब जेठको मसान्तभन्दा एक दिन अगाडि जस्तो गाउँका केटाकेटीहरू जान्छन्। अब 80-90 गाउँ अनुसार कति ठुलो छ त्यो अनुसार 80-90 जना, 40-50 जना, 30-40 जना त्यसै गएर बुकीमा भने माथि एकदम लेकमा गएर त्यहाँको चोखो पानी र फुलहरू टिपेर ल्याउँछ। ल्याएर चाहिँ त्यो असार सङ्क्रान्तिको दिनमा आएर गाउँमा झर्छन्। झरेर त्यो दिन चाहिँ पूजा गरिन्छ। अब ठाउँ अनुसार कसैले राँगा गर्दो रहेछ, कसैले सुँगुर पनि गर्दो रहेछ। तर हाम्रोतिर चाहिँ धेरै जसो ठाउँमा चाहिँ भेडा पाठा गरिन्छ। त्यो गरेपछि त्यसको पश्चात एक हप्तासम्म जम्मा भएर गाउँलेहरू नाच्छन्। नाचेर त्यो कोही ठाउँमा 4 दिन 5 दिनदेखि लिएर एक हप्तासम्म नाच्ने गरिन्छ। त्यसको आफ्नो आफ्नै तरिकाको नाच छ। त्यसमा चाहिँ अब 22वटा नाचको ताल भनिन्छ। त्यो तालहरू त सबै मलाई थाहा छैन। जस आफ्नै तालको बाजा छ, आफ्नै तरिकाको नाच्ने छ। त्यो विषयमा हाम्रो भूमि पर्व भन्नेको भिडियो यो युट्युबतिर पनि हेर्नु हो भने त्यो नाचहरू कस्तो छ भन्ने त्यो देख्न सकिन्छ।
मैले धेरै हेरेको छु तपाईँहरू।
हजुर, अथवा त्यसरी मनाइन्छ। गर्दाखेरि यो चाहिँ हामीले यो विशेष गरी यो 18 क्षेत्रको यो खाम भाषा बोलिने क्षेत्रमा मनाउँछौँ र यसमा अरू जाति कसैले मनाउँदैन। तर के हो भने अरू जातिहरू पनि छेउछाउमा बसेकोहरू आएर त्यहाँ अब हुलालमा अब नाचिदिन्छन्, गाउँछन्, त्यो भनेको अरू कुरा हो। त्यस्तो प्रकारले मनाउने चलन छ।
ठिकै।
गर्दाखेरि यस्तो हाम्रो यो युनिक भएकोले यसलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्ने देख्छु। अनि के अरे यो यस विषयमा अब नेपाल मगर सङ्घले अथवा अन्य पूर्वतिरका साथीहरूले अलिकति आपत्ति हुँदैन भने बरु यसलाई चाहिँ अब हाम्रो युनिक भनेको यो छ, युनिकता भनेको अरू कसैले नमनाउने, यसलाई चाहिँ अब राष्ट्रिय पर्वको रूपमा अगाडि सार्दा राम्रो हुने हो। हुन त माघ पनि आफ्नो ठाउँमा छँदैछ। माघ चाहिँ अब दुईतिरका मगरहरूले मनाउँछन् र अब यसलाई चाहिँ अब सबैको पर्व भन्न पनि मिल्ला मिल्ला त, तर जे होस् आफ्नो एउटा युनिकताको हिसाबले चाहिँ यो भूमि नै बढी उपयुक्त देख्छु कि म चाहिँ।
त्यो माघे सङ्क्रान्ति मगरले मात्र मनाउँदैन, यसरी हेर्नु पर्यो। अर्को कुरो के पनि हो भने तपाईँले जुन भिडियोको कुरा गर्नु भने भूमिको भिडियो मैले पनि धेरै पटक हेरेको छु, चासो भइरहेको छ क्या त्यतातिर।
हजुर
तपाईँले भिडियो कुरा गर्नुहुँदा एउटा कुरा अर्को थोरै यो हाम्रो यो कन्टेक्स्टभन्दा थोरै बाहिर छ, किन सेयर एक्सक्युज मी, कुरा के हो भने तपाईँहरूको त्यहाँ अर्को युनिक अर्को कल्चर छ, अर्को एउटा रिवाज छ, रीति छ। कोही मऱ्यो, मरिसकेपछि त्यसपछि 10-12 दिन कति हो त्यो आसोज भनिन्छ नि, शोक मान्ने अथवा भनौँ किरिया बस्ने भनेर भनिन्छ नि अर्को भाषामा।
हजुर हजुर हजुर
त्यो भइसकेपछि अनि त्यो चोखिएको दिन त्यहाँ पानी चाहिँ छेपाछेप गर्ने एउटा त्यो संस्कारको भिडियो म आफूले हेर्ने काम गरेँ, हेरेँ मैले, अनि इन्ट्रेस्ट भयो। एक्ज्याक्टली त्यही कल्चर यता हङ्गेरीको मग्यारहरूले पनि गर्दछ, त्यो पानी छेप्ने रिजनरेसन र रिबर्थको कुरा जनाउँछ त्यसले। एउटा मान्छेको डेथ भएपछि अर्को रिइन्कार्नेसन हुन्छ भन्ने नि, फेरि अर्को कतै बास जन्मिन्छ आदि कुरो त्यहाँ त्यसले त्यो सिम्बलाइज गर्छ। यतापट्टि त्यो हङ्गेरीको मग्यारहरूले पनि त्यस्तै पानी नै छेप्ने हो, एक्ज्याक्टली त्यही हो। केटा मान्छेले केटी मान्छेलाई पानी छेपिदिन्छ, हेर्नुहोस्।
यहाँ चाहिँ अलिकति बाटामा अथवा बाल्टीमा पानी खोत्याएको देखे छिपेको देखियो, त्यो भिडियो छ, त्यो माइक
त्यो पनि अझ हराउँदै गएको छ सर। त्यो पहिले पहिले अब त्यस्तो हुन्छ, अहिले त अब मोडर्नाइजेसनले गर्दाखेरि सबै कुरा हराउँदै गएको छ।
त्यो
तिनीहरू चाहिँ तपाईँले भने जस्तै आर्काइभ गर्ने, एउटा उ गर्ने बाहेक अरू काम
र त्यो हराउँछ बिस्तारै, त्यो स्वभावले पनि त्यो पुराना कुराहरू।
जस त्यो चाहिँ थियो। अब तपाईँले भन्नुभएको जस्तै अब तपाईँको यो हङ्गेरीका मान्छेहरूसँग सायद मिल्छ होला। त्यो कुरा त अब हामीले जोगाएर राखेपछि बल्ल ए यस्तो थियो भन्ने हो कि, अब जोगाएन भने चाहिँ हराउँदै जान्छ होला।
हजुर, त्यो मेरो एउटा पेपरमा मैले त्यो डिस्कस नै गरेको छु र अनि त्यसमा हाम्रो हङ्गेरियन केही साथीहरू स्कलरहरूले मसँग केही सेयर गर्नुभयो, उहाँहरूले पनि त्यहाँको भिडियो पठाउनु भयो क्या मलाई, एउटा फनी भिडियो भनेर। एक्ज्याक्टली त्यही गर्छन् र त्यो के गर्छन् उनीहरू इस्टरको दिन गर्छन् क्या।
हजुर।
इस्टरको दिन भनेको क्राइस्टको रिजरेक्सन भन्छ, अनि फ्राइडे हुन्छ त्यो। अब क्राइस्टलाई मारियो भनिन्छ, पछि बितेको कुरा नै आउँछ। अनि त्यहाँ एग पनि बाँडिन्छ क्या, एग के भने फुल क्या, कुखुराको फुल, अन्डा। अन्डाको अर्थ त त्यसमा बीज परेपछि त्यो के हुन्छ भने अर्को चल्ला जन्मिन्छ। एक्ज्याक्टली त्यही कथा त्यहाँ कस्तो कल्चरल प्यारल छ क्या, युनिक छ क्या। त्यसो यस्ता कुराहरूलाई हामीले प्रिजर्भ गर्नुपर्छ। ल प्रिजर्भ गर्न सकेनौँ भने डकुमेन्ट गर्नु।
अब प्रिजर्भ पनि भयो, एउटा खोज्नु पनि पर्यो। त्यो विषयमा कसैले खोजेको छैन। अब हामीले यो विषयमा लेख्ने खोज्ने भनेको त हाम्रो त कुरै छैन, त्यहाँ कसैले गरेको छैन। अब गऱ्यो भने एक दुईजना तपाईँले भने जस्तै विदेशबाट आएर गरिदिएका छन्, हाम्रो तर्फबाट केही पनि भएको छैन।
त्यही त, विदेशीले लेखेको कुरा मात्र गर्छ यो भन्ने खाले कुराहरू आउँछ। अब विदेशीले लेखेको कुरा सबभन्दा पहिले मगरको बारेमा मगर भन्ने शब्द लेख्ने कर्नल कर्कप्याट्रिक, त्यही पनि उनी नेपाल गएका थिए 1792मा। काठमाडौँ, नेपाल भने त्यतिखेर काठमाडौँ बाहिर गएकै छ। त्यो उनको किताब account of kingdom of Nepal भन्ने छ, यहीँ मसँग छ यही किताब हो, तपाईँलाई देखाइदिइहाल्नु। अब उनले किताब त ठुलै भोलम लेखेका छन्, यो त्यति सिरियस किताब छैन। जस्तो ह्यामिल्टनको 1819मा पब्लिस भएको किताब र यो किताबमा धेरै अन्तर छ। र उनले यहाँ मगर भन्ने मगरको 62 शब्द चाहिँ राखेका छन् कि, तर मगरको डिस्कस गरेका छन् उनले, नेवारको डिस्कस गरेका छन्, लिम्बूको कुरा गरेका छन्। अब के यहाँनिर यस्तो छ कि not a very, अब यो किताब त्यस्तो कम्प्रिहेन्सिभ किताब होइन, त स्टिल 62 वर्ड्स त्यहाँ छ। त्यही पनि फेरि खाम क्षेत्रको होइन कि, यतापट्टिको सबै छ त्यहाँ लेखेका छन्। ग्याहुट लेखेका छन् अथवा मी लेखेका छन्, नामखान भनेर सूर्यलाई सबै कुरो, भातका कुरा सबै लेखेका छन्। तर हो यो ल्याङ्ग्वेज बोल्ने मान्छे को थियो त भन्ने कुरो उनले त्यहाँ डिफाइनै गर्न सकेका छैन।
त्यो काठमाडौँभन्दा बाहिर गएन, जानु भएन होला कि त्यसो भए।
मेजर ग्रुपमा त उनी काठमाडौँ बाहिर जानै सक्यो। First man, first European to go to Nepal उनी नै हुन्। त्यसको पनि इन्ट्रेस्ट हो। त्यसपछि चाहिँ ह्यामिल्टनले त बाकायदा लेखेको छ। एनिवे, त्यो कुरो के रह्यो भने माघे सङ्क्रान्तिको कुरो अथवा रीतिरिवाज चाडपर्वको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब हामीहरूको अरू अरू पनि छन्। हामीले मनाउने गरेको, हाम्रो गाउँमा मनाउने गरेको चाडपर्व मात्र कुरा गरेँ। जस्तो वैशाख पूर्णिमा, बुद्ध पूर्णिमाको कुरा गरेँ, असार 15 त्यो कमन सबैले गर्छन्, साउने सङ्क्रान्ति। अब नाग पूजा फेरि यताबाट गएको हो कि नाग भन्ने जातिको कुरा आउँछ त्यहाँनिर, हेर्नुहोस् है क्वेसन। फेरि मगरहरू नाग थिए भन्ने एउटा अर्को दाबी छ त्यहाँनिर, यहाँ क्वेसन छ क्या, धेरै कुरा छ। नाग जाति को त भन्ने क्वेसन छ। नागा भन्ने त अहिले आसामतिर छँदैछन्, आसाममा मगरहरू थिए, अहिले पनि छन्, मसँग पनि सम्पर्कमा छन्। हाम्रै कतिपय अब फेसबुकमा पनि कतिपय साथीहरू साथी बन्नुभएको छ, हाम्रो कम्युनिकेसन कहिलेकाहीँ हुन्छ। यो धेरै कुरा छ क्या। अब यो यसलाई भन्छ cultural exchange over cultural assimilation, त्यो आफ्नो ठाउँमा छ। त्यो भूमे समथिङ एकदमै टोटली युनिक र आइडेन्टिकल छ त्यो।
अनि यसको चाहिँ एउटा के मलाई विशेष के मनपर्छ भने यो भूमि बेलाको जुन यो पर्व बेलामा जुन बाजा बजाइन्छ नि सर, अब त्यो विशेष गरेर सहनाई त सबभन्दा अब नेपालको राम्रो एउटा सहनाई र बाँसुरी भनेको सायद यो एकदम यो कर्णप्रिय धुनहरू नै हुन् जहाँकोले बजाए पनि।
यस यस
अनि यो सहनाई यति मिठो हुन्छ कि त्यो भूमि पर्व सकिए पनि एक दुई महिनासम्म कानमा त्यही नै बजिरहेको हुन्छ कि एकदम कस्तो भने मनै अलिकति कस्तो कस्तो बनाइदिने खालको हुन्छ। सायद तपाईँहरूकोतिर अब यो सुनेकै छैन।
छैन।
गर्दाखेरि यसको भूमिको यो बाजा भन्ने कि अब यो ऊहरू पनि एउटा ट्युनहरू पनि एकदम राम्रो छ, आफ्नो तालको छ, 22वटा बजाउँछ। त त्यो त अहिले सबै त्यो पनि हराउँदै गएको छ होला। जो सुन्नलाई पनि त्यो ननाच्ने मान्छेलाई पनि एउटा जुन भूमि पर्व नमनाउने जातिहरूलाई पनि यो बाजाहरू चाहिँ नमिठो लाग्छ जस्तो मलाई लाग्दैन। तर त्यो हिसाबले एकदम राम्रो इम्प्रेसिभ एउटा सुन्न लायकको एकदम राम्रो राम्रो छ।
गर्दाखेरि त्यो हिसाबले चाहिँ यसलाई चाहिँ प्रमोट गर्यो भने अनि यसलाई नराम्रो मान्ने चाहिँ प्रायः हुँदैन होला सायद। अब यो विषयमा अब पूर्वतिरका यो बाह्रमोरातिरका दाजुभाइ, मगर दाजुभाइ अथवा दिदीबहिनीहरूले हेर्नुभयो सुन्नुभयो भने सायद उहाँलाई पनि मनपर्छ त्यसै पनि।
यो एउटा कुरा गर्न सकिन्छ नि त त्यसो भए एटलिस्ट इनर टुरिज्म के भन्ने, इनर भन्ने कि के भन्ने, टुरिज्मको रूपमा त्यो क्षेत्रमा यदि विकास गर्ने हो भने यी कुरा गर्ने फेस्टिभल के भन्छ त्यसलाई, त्यो टुरिज्म 2013 or something एउटा प्रोग्राम बनाएर, जस्तो Lumbini festival something, Dang festival, why not Rolpa Libang festival किन नगर्ने, एउटा के तपाईँहरूले सानो सजेसन मलाई लाग्यो त्यो एउटा गर्ने।
हजुर, त्यो बेलामा।
अनि त्यसलाई टुरिज्म के भन्ने, त्यसलाई आन्तरिक टुरिज्म के इन्टरनल टुरिज्मको डेभलप किन नगर्ने, एटलिस्ट हाम्रो मगर कम्युनिटीको केही मान्छे मात्रै त्यहाँ गइदिएर त्यो प्रोग्राममा भाग लिए, सेयर गरे र सर्टन कुराको एक्सचेन्ज गऱ्यो भने that also makes some sense.
हजुर हजुर, ठिकै हो।
त्यो किन नगर्ने? अनि जस्तो अब इन्टरनल टुरिज्मको कुराहरू आइरहेको छ, सो कतिपय नेपालीहरू त सम्पन्न छन् नि, उनीहरू टुर गर्न सक्छन्, ट्राभल गर्न सक्छन्, गएर केही किन्न सक्छन्। That is what is important to do. अब त्यो गर्न महत्त्व, त्यो एउटा चासोको विषय तपाईँहरूले गर्नुपर्छ। मलाई लाग्छ तपाईँहरूले नेक्स्ट इयर कुनै टाइम किन चाहिँ इन्टरनल टुरिज्मको लागि यो प्रस्ताव नगर्ने, मगर सङ्घभित्र गएर गभर्मेन्टलाई गएर किन त्यो राष्ट्रिय जनजाति विकास समिति, समिति नभनौँ, राष्ट्रिय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा अहिले जो जो हाकिम छ उनीहरूलाई गएर इमिडिएट भोलि नै पर्सि नै गएर किन प्रस्ताव नगर्ने कि हामी यो भूमि अथवा हाम्रो युनिकली हाम्रो हो, यसलाई हामी प्रमोट गर्न चाहन्छौँ र यसको मार्फत हामीले इन्टरनल टुरिज्म गर्न चाहन्छौँ, डेभलप गर्न चाहन्छौँ, सो that त्यहाँ एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ अथवा इकोनोमिक एक्टिभिटिज हुन्छ, सो that त्यो कम्युनिटीले फाइदा पाउँछ, किन यो नगर्ने भनेर तपाईँहरूले त्यो गर्नु भयो भने that also makes sense.
हजुर, एकदम एकदम राम्रो सुझाव दिनुभयो सर तपाईँले यो। अब यस्तो कुराहरू त हामीलाई पहिले हाम्रो दिमागमा फुरेन होइन, अब चाहिँ फुर्दै जाने हो। अनि अब नेपालमा अब भएका साथीहरूले यो विषयमा विचार पनि गर्नुपर्ने हो, अनि गर्नु पनि हुन्छ होला सायद।
यसको लागि
कतिले यो भिडियो तपाईँले भन्नुभएको सजेसनहरूलाई अब आत्मसात गरेर यो विषयमा सोच्नु पनि हुन्छ होला भन्ने मलाई लागेको छ। किनभने यस्तो कुराहरू हामीलाई पहिले अब एउटा एडभाइसको रूपमा पनि आएन, एउटा बाटो देखाउने हिसाबले पनि कसैले भनेन। अब हामी आफै त्यसरी जाने अवस्थामा पनि थिएनौँ र छैनौँ। अब चाहिँ आशा छ भविष्यमा हुन्छ होला भन्ने।
यो गर्नुपर्छ। म तपाईँलाई एउटा सानो अनुभव सेयर गरिहाल्छु। यहाँ के हो भने एक महिना अगाडि thanks giving भयो। Thanks giving हुनुभन्दा अगाडि के हुन्छ भने यहाँ अथवा thanks giving after thanks giving एउटा ह्यालोविन भन्ने एउटा चाहिँ चाड हुन्छ, त्यो त्यसले पनि यहाँ हुन्छ। अनि यो चाड चाहिँ यहाँ यो अहिले जुन ठाउँमा म छु यहाँबाट भनौँ गाडीमा जाँदा 40-50 मिनटको डिस्टेन्समा पर्छ, हाइवेमा जाँदा अलिक टाढो पर्छ। त्यहाँ नि यो अल ओभर अमेरिकाबाट मान्छे आउँछन् हेर्नुहोस्, इन्टरनल टुरिज्म त्यसले त्यहाँ एउटा युनिक छ, त्यो एउटा के भने विचेजहरूको कुरा हुन्छ, छुट्टै प्रकारको छ क्या।
हजुर
त्यो दिउँसोदेखि सुरु भएर भोलिपल्ट त्यो रातभरि त्यो चाहिँ मेला चल्छ यो अमेरिका जस्तो ठाउँमा क्या। त्यसले के त्यो युनिक छ, युनिक टु that locality. त्यो अब त्यो सेलम भन्छ त्यो ठाउँ चाहिँ, त्यो सेलम भन्ने ठाउँको आफ्नो युनिक हो, त्यो युनिक कल्चरल आइडेन्टिटी हो। अनि all over America people come here र त्यहाँ यस्तो प्रकारको जमघट हुन्छ कि बिजनेस मतलब के इकोनोमिक एक्टिभिटिज हुन्छ, किन्ने बाइङ त्यो सामानहरू चाहिँ भनौँ न जस्तो सुभेनियरहरू के यस्तो के सबै त्यहाँ हुन्छ। त्यही काम किन त्यहाँ दाङमा दाङभन्दा अझ दाङ पनि अब एक्सेसेबल छ, ठाउँ त एक्सेसेबल हुनै पनि पर्यो। र अर्को कुरो त्यस्तो ठाउँमा जहाँ चौर झारी रुकुमकोमा किन हुँदैन, तपाईँहरूले किन गर्नु, जहाँ प्लेन पनि जान्छ।
हजुर
अब यस्तै प्रकारले हो, किन दाङमा गर्ने, भित्रै गर्ने, बरु त्यही एरियाको मात्रै आयो भने पनि यसरी गर्नका लागि एउटा प्रस्ताव तपाईँलाई अघि मैले त्यो गरेँ भने मगर सङ्घ स्वयंले गर्नु पर्यो, लोकल कम्युनिटीले पनि आएर गर्नु पर्यो र यसका लागि हामी प्रमोट गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई सर्टन अमाउन्ट चाहिँ सहयोग गर्नु पर्यो भनेर त्यो राष्ट्रिय जनजाति उत्थान प्रतिष्ठान। अनि अर्को त्यो जुन छ टुरिज्म डिपार्टमेन्टमा पनि गएर कुरा गरियो भने एटलिस्ट पाम्पलेट मात्र छापिदियो भने पनि त कुछ हुन्छ नि यसले।
हजुर। यो कुरामा तपाईँले भन्नुभयो जस्तै सबभन्दा लोकल लेभलबाट नै पहल गर्नुपर्ने देख्छु म।
यस त्यो उनीहरूले गर्नुपर्छ। अब तपाईँहरूसँग मेरो विषय यस्तो भइरहेको छ जहाँ पनि हुन्छ। अब यहाँ यो अमेरिकाको एउटा सानो चाहिँ अनुभव तपाईँलाई सेयर गरेँ कि अब यता अरू अरू छ नि, हामी त मन्दिरमा जाने हाम्रो प्रचलन बढी छ, पाथिभरामा लखौँको चाहिँ दान भरे भनेर चाहिँ रिपोर्टहरू आउँछ कि होइन।
हजुर
पाथिभरा अब यतापट्टि चिया कन्यामको चिया बगान कुरा छ नि यो। अब यस्तै यस्तै अरू यस्तै प्रकारले हाम्रो त्यो भूमि नाच पनि एउटा सर्टन कुरा हो।
यो हाम्रो युनिकली आइडेन्टिकल छ हाम्रो मात्र हाम्रो कम्युनिटीको भनेर इभन मगर कम्युनिटीलाई मगर सङ्घले नै एउटा त्यहाँ प्रोग्राम अर्गनाइज गर्दै भइहाल्छ नि त। त्यो कति ठुलो कुरो छ त त्यो।
हजुर हजुर
अब त्यो गर्दा बेटर हुन्छ र त्यसलाई डकुमेन्टेसन गर्नुपर्छ, लेख्नु पनि पर्छ सबै कुरा।
हजुर। हुन्छ त्यसो भए अब के अरे यो मेन हाम्रो दुईवटा चाड भनौँ न, माघे सङ्क्रान्ति र यो भूमिको विषयमा चाहिँ अब अलिअलि जे होस् मोटामोटी कुरा गरियो भनौँ न, लामै कुरा गरियो। यसबाहेक त अरू त खास त्यति धेरै चाडपर्व भयो जस्तो लागेन। जस्तो हाम्रोतिर यो साउने सङ्क्रान्ति मनाइन्छ, यो के अरे अलिकति यो के अरे लुतो फाल्नेहरू सानोतिनोहरू मनाइन्छ, त्योहरू त्यति साह्रो तिनीहरू त्यति साह्रो फेमस छैन। तिनीहरू विषयमा कुरा गरेर अब यहाँ मतलब केही पनि छैन। बाँकी अब दसैँ भयो, यो तिहार, यो चैते दसैँ त यो त सबैले मनाउने कमन हो, यो विषयमा कुरा गर्नु पनि जरुरी छैन। गर्दाखेरि यो विषयमा अब हाम्रो यो मगरहरूको मेन चाडको विषय पर्व विषयमा भूमि र यो माघको विषयमा अब यति नै गरौँ कि अब समय पनि 1 घन्टाभन्दा हुन थालेछ है।
हजुर,
गर्दाखेरि यसबाट अब धेरै कुराहरू अब अन्तर्क्रिया विशेष गरेर यो कसरी प्रमोट गर्ने आफ्नो कल्चर, आफ्नो चाडपर्वलाई भन्ने विषयमा हजुर तपाईँले धेरै आइडियाहरू एउटा सजेसनहरू सुझावहरू दिनुभयो।
म त अझ एउटा अर्को हजुर एउटा
त्यो कुरा चाहिँ अब मैले मात्र होइन, यो भिडियो यो अन्तर्वार्ता हेरेर सुन्नु हुने साथीहरूले पनि अलिकति आत्मसात गर्नुहुन्छ होला अनि त्यसबाट केही कुरा सिक्नुहुन्छ होला भन्ने आशा गरेको छु।
हजुर थोरै अर्को पनि थपौँ त्यसो भए।
हजुर भन्नुहोस्। हजुर
22 बज्यू र 12 मगरातको जुन छ नि कुरा, अनि 12 कुने तालको जुन छ नि त्यहाँ जात्रा, त्यसलाई पनि प्रमोट गर्दा हुन्छ नि त।
हजुर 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 हजुर
दाङको आएको 12 कुने ताल त्यसलाई
12 दाङको 12 कुरेलाई चाहिँ प्रमोट गर्नु चाहिँ अब त्यहाँ त अब हरेक वर्ष अब लास्ट इयर म गएको हो, हेर्दाखेरि त्यहाँ लाखौँ उहरू जान्छ, मान्छेहरू जान्छ हेर्न त्यो दाङको मान्छेहरू। तर त्यो चाहिँ तपाईँले भने जस्तै अब दाङको विदिन दाङको मात्रै भइरहेछ। अब त्यो हिसाबलाई तपाईँले चाहिँ प्रमोट गरे पनि किन दाङको मात्रै, नेपालभरिको अरू मान्छे पनि जान्छ, त्यो हिसाबले जान्छ त्यो।
होइन त्यहाँ नै यस तर न हजुर तपाईँलाई भिजिट के भने चौरजहारी 2013 अथवा visit Dang 2030 tourism, exactly internal tourism प्रमोसनको लागि यो एउटा राम्रो चाहिँ उपाय हुनसक्छ।
हजुर हजुर हजुर
त्यो भएपछि लोकल इकोनोमिक एक्टिभिटिज बन्छ, त्यहाँ त्यस सेयरिङ हुन्छ, हाम्रो त्यहाँ मान्छेहरूले केही एक्सचेन्ज गर्न पाउनुहुन्छ, त्यसले पनि अलिकति अर्थ राख्छ।
हजुर त्यो चाहिँ
त्यो गर्नु बेटर हुन्छ जस्तो लाग्छ। हुन्छ त हजुर, आजलाई यति नै गरौँ हामी अब कुरा।
हुन्छ। र आज लामो पनि हुन लाग्यो, अब 1 घन्टा पनि हुन लागेछ। अब अर्को पटक चाहिँ अरू कुनै विषयमा कुरा गरौँला नि त। हस् हस्, धन्यवाद।
हुन्छ, हस् हस्, नमस्कार।
हस्, नमस्कार।